गुरु हजुरको चाहिँ हजुरलाई अब भनौँ न त्यो मन नपर्ने कुरा यदि केही छ भनेदेखि एज अ राख्नु मिल्छ भने हामीलाई यो कुरा पनि थोरै बताइदिनुहोस् न।
मैले जे बोल्छु मैले न त बनाएर बोल्छु न त मैले बढाएर बोल्छु, किनभने गुरुहरू जो सिम्पल हुनुहुन्छ गुरुले त्यो चाहनु पनि हुँदैन। हामीलाई भन्नुहुन्छ 4 हो भने 4 भन्नु, न त 5 भन्नु न त 3 भन्नु, एक्ज्याक्टली जे छ त्यही भन्नु। गुरुहरू सिम्पल त्यो उहाँले चाहनुहुन्छ। यही यातनाहरूको जुन एउटा भोगाइहरू छ त्यो चाहिँ कहिले कहिले त्यसले गुरुहरूले साह्रै पीडा दिन्छ, छटपट गर्नुहुन्छ, रातमा निन्द्रा हुँदैन है, छटपट गर्नुहुन्छ, के गर्नु होइन। अब गुरुहरू पनि भौतिक शरीर हो, मान्छेको शरीर हो। त्यतिखेर हामीलाई पनि कति अब हामी पनि दुःखी हुन्छौँ।
Welcome to Lovism Talk Show.
गुरु हजुरले एनिमललाई यति धेरै प्रेम गर्नु हुँदो रहेछ, त्यसमा अब रेस्क्यु गर्नुभएको जुन एनिमलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरहरूले के गर्नुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई सेवा दिनुहुन्छ?
हामीले रेस्क्यु गरिसकेपछि कति त अब रेस्क्यु गर्दाखेरि अब गुरुहरूले पनि कस्तोलाई रेस्क्यु गर्ने, जो राम्रै हुनुहुन्छ होइन, उहाँको अवस्था कन्डिसन राम्रो छ भने उहाँलाई आवश्यक हुँदैन। जो चाहिँ कन्डिसन एकदम खराब छ, बिग्रिएको छ, अनि कतै अब एक्सिडेन्ट परेको केसहरू छ, कोही चाहिँ अब बेबीहरू भएको माउहरूलाई मारिदिन्छ होइन, हाम्रो मान्छेको स्वभाव त्यस्तै हुन्छ होइन, समाजको त्यसरी मारिदिन्छ। अनि बाटोमा अब गाडीहरूले किचाएर पार्ने त्यस्तो पप्पीको बच्चाहरू चाहिँ एकदम अब होइन, अब माउ बिनाको कस्तो हुन्छ त्यो अवस्थाको जुन चाहिँ हेल्दी पनि हुन्छ, उहाँहरूलाई चाहिँ हामी सबै प्रकारको हामी एनिमलहरूलाई चाहिँ रेस्क्यु गरेर हामी लगेपछि अनि राम्रो राम्रोहरूलाई चाहिँ हामी अब यात्रीहरूको घर घरमा गुरुजीले एकदम मेक स्योर गरेर उहाँलाई चाहिँ राम्रोसँगले टेक केयर गर्नु सक्छ कि सक्दैन भनेर त्यो एउटा स्योर गरेर मात्रै उहाँले दिनुहुन्छ। हाम्रो त्यस्तो अरू पप्पीहरूलाई, अरू जुन हाम्रो एनिमलहरूलाई चाहिँ रेस्क्यु गरेर हामीले राख्दाखेरि चाहिँ हाम्रो सेल्टरहरू छ, जस्तै काठमाडौँ ललितपुर जिल्लामा हाम्रो गोदावरीमा सेल्टर छ, अनि त्यहाँ हाम्रो ललितपुरमा दुईवटा छ, एउटा चाहिँ यता त्यहाँ चाहिँ बेबीहरू राख्छ, उता चाहिँ ठुलो सेल्टर छ। त्यस्तै गरेर सेल्टर हाम्रो झापामा छ, सिक्किममा छ, भुटानमा छ, अब बेङ्गालमा पनि त्यहाँनिर सेल्टर अब सुरु भइसकेको छ है बेङ्गालमा पनि। यो तरिकाले चाहिँ हाम्रो हजारौँ हजारौँ हामीले रेस्क्यु गरेको एनिमलहरूलाई चाहिँ त्यहाँनिर रेस्क्यु गरेर हामीले राखेर जब राम्रो हुन्छ कतिले चाहिँ हामी लान्छौँ, हामी केयरिङ गर्छौँ भनेर अब यात्रीहरूले पनि भन्नुहुन्छ। सो अनुसारले हामी उहाँहरूलाई भेटाउँछौँ, नभए चाहिँ हामी उहाँहरूलाई त्यहाँ टेक केयर गरेर खानाहरू दिएर, अब खानाकै सवालमा हामीले कोभिड जुन कोभिडको टाइममा त्यतिखेर कति अब होइन भोकाको अब एनिमल पप्पीहरू स्पेसली स्ट्रिट पप्पीहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ अब त्यतिखेर हामीले गुरुहरू नै लागेर राति पनि हामीले खानाहरू वितरण गरेको थियौँ है। बिहान बेलुकाको 7 बजीदेखि सुरु गरेको बिहानको 7 बजीसम्म खाना वितरण गरेको थियो होइन। अहिले पनि रिसेन्टली अहिले चाहिँ तर अब पहिलाको जस्तै त्यो तरिकाले गर्दैन, अहिले चाहिँ एउटा टाइम हुन्छ, जस्तै आज दिनुभयो भने भोलि ग्याप, पर्सि फेरि दिनुहुन्छ, यसरी यसरी त्यहाँको पप्पीहरूको कन्डिसन कस्तो छ भनेर चाहिँ रिसर्च गरेर जति त्यो पप्पीहरूले आउँछ नि परैदेखि थाहा चिन्नुहुन्छ क्या। हामी अब त्यहाँ सेवा गर्नु जाँदाखेरि चाहिँ अरूहरूलाई चाहिँ पप्पीहरूले चाहिँ अब उहाँहरू अरूहरूलाई चाहिँ अब है अब उ गर्ने, अब खेदाउने होइन, पुरा उहाँहरूलाई अब कराउने। तर हामी जब गइसकेपछि अब गुरुहरू पनि जानुहुन्छ है फेरि, जब हाम्रो टिम गइसकेपछि परैदेखि थाहा पाएर बिचरा आएर परैदेखि एक झन्डै 100-200 मिटर उतादेखि चाहिँ कुद्दै कुद्दै आएर हामीलाई पुरा वरिपरि घेरेर आम्मामा कति पुच्छर हल्लाउँदै कति है त्यो भने नि आफ्नो फ्यामिली जस्तो त्यस्तो लाग्ने क्या त्यो दृश्यहरू हेर्दाखेरि। त्यो तरिकाले अहिले पनि कामहरू भइरहेको छ। त्यो सबै गुरुहरूले नै ओभरअल रूपमा गुरुहरूले नै त्यसलाई चाहिँ के गर्छ सुपरभिजनको साथमा अहिले काम भइरहेको छ।
मान्छेको अब सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ होइन, कसैको अब मलाई हजुरलाई मेरो कति बानीहरू मन नपर्नु सक्छ होइन, मलाई हजुरको कति बानीहरू मन नपर्नु सक्छ होइन, हुन्छ नि कसैको एउटा न एउटा नराम्रो पक्ष त हुन्छ नि त।
हजुर।
गुरु हजुरको चाहिँ हजुरलाई अब भनौँ न त्यो मन नपर्ने कुरा यदि केही छ भनेदेखि एज अ राख्नु मिल्छ भने हामीलाई यो कुरा पनि थोरै बताइदिनुहोस् न।
हवस्। अब गुरु हजुरको मन नपर्ने भन्ने कुरा त अब केही नै पो छ र होइन, सबै नै मलाई त मनपर्छ, मलाई सबै कुराहरू उहाँको एकदम मनपर्छ। तर पनि केही कुराहरू चाहिँ अब मन नपर्ने भन्दा नि पीडा लाग्छ क्या। त्यो केही कुराहरू चाहिँ के पीडा लाग्छ भन्दाखेरि।
उहाँले आफ्नो केयर गर्नुहुँदैन, अरूको लागि मात्रै उहाँले सोच्नुहुन्छ। एउटा कुरा है, हेर्नु है, अहोरात्र अरूको लागि मात्रै सोच्नुहुन्छ। हामी त आफ्नो लागि सोच्छौँ नि त, ओहो आफूलाई भोक लाग्यो भने ए तेरिका अरू त्यहाँनिर भोकाइरहेको छ भने हामी वास्ता गर्दैन, हामी खानुपर्छ भन्ने त्यस किसिमको फिल आउँछ नि। तर उहाँ बरु उहाँ भोकै बस्नुहुन्छ, अरूको लागि उहाँले सोच्नुहुन्छ है, अरूको दुःख अरूको पीडा के छ त्यतातिर उहाँको ध्यान हुन्छ है। एकदम बिजी त अब उहाँको एकदम सेड्युल बिजी सेड्युल नै हुन्छ। उहाँ एकछिन एकछिन पनि उहाँ चाहिँ अब फ्रिली बस्नु उहाँ सक्नुहुन्न, केही न केही उहाँ केही न केही इङ्गेज हुनैपर्छ है, केही न केहीमा उहाँ काम गरेकै हुनुपर्छ। हाम्रो युवा एजमा त 7 देखि 8 घन्टा त मिनिमम हाम्रो रेस्ट चाहिन्छ है भन्छ नि। तर गुरु हजुरको म हेर्छु कि अहिलेसम्म उहाँले हामी जस्तो त्यस्तो रेस्ट गरेको अहिलेसम्म मैले देखेको छुइनँ। कहिलेकाहीँ उहाँले रेस्ट गरिहाल्यो भने पनि 1 घन्टा 1.5 घन्टा, कहिलेकाहीँ 2 घन्टा टाइम कहिले पाइहाल्यो भने अलिक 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 धेरै समय अब रेस्ट गर्नुहुन्छ, नभए रेस्ट गरेको समय हामी देख्दैनौँ। जहिले पनि उहाँ काममा कामै काममा बिजी हुन्छ, रेस्ट गरेको हामी प्रायः जसो देख्दैनौँ हो। अब हामीसँग अब गुरु हजुरको साथमा म छु, बिचको समयमा अब हाम्रो अब राजेन सरले पनि होइन मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँ पनि जोडिनु भएको छ गुरुहरूसँग जोडेर उहाँलाई अब होइन हामीसँगै एउटा सहकार्य गरेर अगाडि बढिरहेको छौँ। अनि अन्य कोही युवाहरू हुनुहुन्छ उहाँको साथमा, हामी उहाँको साथमा रहिरहन्छौँ। हामी पनि कहिलेकाहीँ पालो सिस्टमले अब रेस्ट गर्छौँ, त्यो अवस्था हेरेर होइन, पालो सिस्टमले हामी पनि रेस्ट गर्छौँ। गुरु हजुरले यतिखेर रेस्ट गरे भन्दाखेरि त्यतिखेर चाहिँ हामीलाई बहुत एउटा सुकुन लाग्ने क्या, खुसी लाग्छ कहिलेकाहीँ गुरु हजुरले एटलिस्ट रेस्ट गर्नुभयो हो। किनभने त गुरु हजुर पनि त मान्छेको शरीर हो नि त होइन, उहाँलाई पनि त रोगहरू लाग्छ, उहाँलाई पनि त समस्याहरू आउँछ, शरीर हो नि त है। तर उहाँको शरीर हुँदा हुँदा पनि उहाँको हरेक कुराहरू, हरेक उहाँको व्यवहारहरू, एक्टिभिटिजहरू बहुत डिफ्रेन्ट क्या, फरक।
जस्तै कि सर यसै सन्दर्भमा चाहिँ अब उहाँ अब लङ टाइमसम्म उहाँ रेस्ट गर्नुहुन्न भन्ने सवालमा चाहिँ जस्तै अब हामी नर्मल मान्छेहरू वान डे वान नाइट हाम्रो अब निन्द्रा राम्रोसँग पुगेन भने बिहान उठ्दाखेरि हाम्रो अब आँखा खुल्दैन, फ्रेस हुँदैन, फ्रेस देखिँदैन, काम गर्नु सकिँदैन, पुरा जिउ आलस्य हुन्छ नि त। अनि त्यसै सवालमा चाहिँ अब गुरु हजुर अब उहाँ कम्ती मात्रामा उहाँले रेस्ट गर्नुहुन्छ होइन, उहाँ पनि त एउटा मान्छे नै हो नि त, मान्छेको शरीर नै हो। अनि उहाँको त्यो बडीमा र उहाँको त्यो फेसमा चाहिँ त्यस्तो खालको त्यो रेस्ट नगरेको जस्तो एक्सप्रेसन देखिन्छ कि देखिँदैन?
देखिँदैन। तपाईँले एकदम सही कुरा गर्नुभयो। त्यही त म त्यहाँ छक्कै पर्छु। हाम्रो अब कति अब हाम्रो होइन अब साथीहरू अन्य अरू सरहरूले एक दिन हामी निन्द्रा अब है वान नाइट हामी निदाएनौँ भने भोलिपल्ट हाम्रो जिउ आलस्य हुने, आँखाहरू बिग्रिने, पुरै अब हाम्रो स्वरूप नै चेन्ज हुन्छ नि। तर गुरु हजुर त्यस्तो कहिले झन् उहाँ त झन् चमक, झन् जोसिलो, झन् एनर्जेटिक। अर्को कुरा त्यो सवालमा चाहिँ अब उहाँ किन पनि अब रेस्ट गर्नुहुन्न मेरो आफ्नो एउटा बुझाइले, किनभने गुरु हजुरको शरीर यति टाइट हुन्छ कि, यति टाइट हुन्छ कि हामी नेपालमा उहाँ अब धेरै से धेरै नेपालमा अहिले रहिरहनु भएको छ। नेपालमा रहँदाखेरि नेपालमा अहिले अँध्यारो छ भने तर युएसमा अन्य कन्ट्रीहरूतिर उज्यालो हुन्छ हो। अब हाम्रो यात्रीहरू भनेको त यहाँ मात्रै पनि त होइन नि त, देश विदेशमा सबै ठाउँमा छ नि त। त्यतिखेर उहाँहरूलाई पनि त प्रब्लमहरू आउँछ, दुःखहरू उहाँको सुन्नुपर्ने हुन्छ, कति मिटिङहरू उहाँले कन्डक्ट गर्नुपर्ने हुन्छ है। मिटिङहरू त्यहाँनिर उहाँले कतिपय कुराहरू उहाँलाई निर्देशनहरू दिनुपर्ने हुन्छ, कति गाइडलाइन्स गर्नुपर्ने हुन्छ होइन। त्यो कुराले गर्दाखेरि पनि गुरु हजुर राति पनि उहाँ नसुती नसुती उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ, मिटिङ एटेन्ड गर्नुहुन्छ।
रेस्ट त हाम्रो बडीलाई एकदम चाहिन्छ भन्छ नि त हेल्थमा पनि। एज अब गुरु हजुरको सवालमा चाहिँ अब उहाँ कम्ती मात्रामा रेस्ट गर्नुहुन्छ होइन, खाना पनि उहाँको टाइम टेबलमा हुँदैन। अब गुरु हजुरलाई त अलवेज हामीले देख्दाखेरि त हेल्दी देख्छौँ, ह्याप्पी देख्छौँ, ओ उहाँ त होइन एकदम त्यो देख्छौँ नि त हामीले। तर उहाँको पनि त एउटा अब मान्छेको शरीर न हो होइन, कता न कता उहाँको बडीमा पनि कति अब प्रब्लमहरू छ कि खानाहरू टाइम टेबलमा हुँदैन, रेस्टहरू टाइम टेबल रेस्ट गर्नुहुन्न एक त होइन। त्यो सवालमा त्यो कुराहरूले या अन्य के कुराले अब उहाँलाई उहाँको हेल्थ इस्युमा चाहिँ के त्यस्तो केही प्रब्लमहरू छ कि छैन?
हामी सबै मान्छेहरूलाई निहाल्छौँ होइन, सबै निहाल्दाखेरि यो संसारमा सबै आफ्नो आफ्नो समस्याहरू छ, तर गुरु हजुरको सन्दर्भमा मैले भन्नुपर्दाखेरि गुरु हजुरको सन्दर्भमा मैले भन्नुपर्दाखेरि गुरु हजुर स्वास्थ्यको हिसाबले एकदम स्वस्थ हुनुहुन्छ है, स्वास्थ्यको हिसाबले एकदम स्वस्थ। अहिलेसम्म उहाँ हस्पिटल एडमिट हुनुभएको छैन, अहिलेसम्म उहाँले हस्पिटलको जुन एलोपेथिक मेडिसिनहरू होइन उहाँले प्रयोग गर्नुभएको छैन है, त्यो एउटा कुरा। अब उहाँको कतिपय कन्डिसनहरू यस्तो छ जो अब म विगतमा जान्छु अलिकति है।
हजुर हजुर।
विगतमा हेल्थ कन्डिसनमा मैले भन्नु पर्दाखेरि मैले आफूले देखेको, मैले आफूले भोगेको कुरोसँग अहिलेसम्मको यो सङ्घर्ष, अहिलेसम्मको यात्रामा मैले प्रत्यक्ष मैले अनुभव गरेको देखेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो कुराले नि मलाई कता कता अलिकति पीडा लाग्छ, मलाई पीडा लाग्छ। त्यो चाहिँ के भन्छ भन्दाखेरि 2056 सालमा जतिखेर चाहिँ गुरु हजुरले चाहिँ एक प्रकारको राजदरबारको विषयमा भविष्यवाणीहरू गर्दाखेरि त्यतिखेर राजद्रोहीको आरोपमा चाहिँ यातनाहरू दिएको, हाम्रो पुलिस प्रशासनहरूले उहाँलाई बहुत यातनाहरू दिएको। अनि हामीलाई थाहा छ घोडेटारको कथाहरू, घोडेटारमा उहाँलाई कति यातना दिएको। त्यो यातनाको बेला चाहिँ उहाँको अङ्गभङ्ग, उहाँको कति बोनहरू हड्डीहरू भाँचिएको अवस्था। त्यतिखेर त गुरु हजुर सानै हुनुहुन्थ्यो नि त, सानो एजमा चाहिँ उहाँको हड्डीहरू अङ्गभङ्गहरू भएको अवस्थाहरू त्यतिखेर त्यो यातनाको क्रममा है। तर गुरु हजुरले त भन्नु न नि त, मैले भविष्यवाणी गरेको होइन, मेरो आँखामा मैले चिम्म गर्दा जस्तो देखेँ, मैले त्यही कुरा भनेँ। त्यतिखेर म कलिलो मस्तिष्क थिएँ त्यतिखेर होइन, सानो। त्यतिखेर मैले त्यो कुराहरू भनेँ। त्यो कुराहरू भन्दाखेरि चाहिँ तँ चाहिँ राजाको चाहिँ विरोधी, राजद्रोही भनेर चाहिँ मलाई बन्दुकको कुञ्जहरूले मरण सय गरेर चाहिँ मेरो शरीर चाहिँ छिया छिया त्यतिखेर टुक्रा टुक्रा बनाएको है, टुक्रा टुक्रा बनाएको भनेर उहाँले त्यो किसिमको उहाँले यातनाहरू भोग्नु भएको। तर त्यो यातना जतिखेर भोग्नु भएको, अहिले यो उमेर सँगसँगै आउँदाखेरि अरू कन्डिसनमा उहाँ एकदम स्वस्थ हुनुहुन्छ, तर त्यो चाहिँ एउटा दग्दीको रूपमा निस्किन्छ नि त हाम्रो शरीर सँगसँगै। जब सानोमा हामीले कुनै एक्सिडेन्टहरू भयो भने पछि अलिक उमेर सँगसँगै त्यहाँनिर एउटा दग्दीको रूपमा निक्लिन्छ। त्यसले चाहिँ गुरु हजुरलाई अहिले अलिक पीडा दिने गर्छ। सुताइहरूमा नि उहाँले कहिले हामी जस्तो यसरी सुत्नुहुन्न, उहाँ घोप्टो परेर सुत्नुहुन्छ। अनि फर्ममा कहिले पनि सुत्नुहुन्न, उहाँ भुइँमा दर्रो चाहिन्छ उहाँलाई सुत्नुको लागि, यस्तो फर्महरूमा उहाँले सुत्नुहुन्न, दर्रो ठाउँ चाहिन्छ। यसरी आफ्नो आफ्नो निवास भन्ने कुरा छैन। तर हामीले गुरु हजुरले एउटा ला बस्नुपर्छ भनेर एउटा सामान्य एउटा बनाइदिएको एउटा रुमहरूमा चाहिँ हामीले राम्रो राम्रो त्यहाँनिर अब है बेडहरू राखिदिनु, उहाँले सबै त्यो क्यान्सल गरिदिनुहुन्छ। उहाँ त भुइँमै हो। मैले जे बोल्छु मैले न त बनाएर बोल्छु न त मैले बढाएर बोल्छु, किनभने गुरु हजुर सिम्पल हुनुहुन्छ, गुरुले त्यो चाहनु पनि हुँदैन। हामीलाई भन्नुहुन्छ 4 हो भने 4 भन्नु, न त 5 भन्नु, न त 3 भन्नु, एक्ज्याक्टली जे छ त्यही भन्नु। गुरु हजुर सिम्पल, त्यो उहाँले चाहनुहुन्छ। त्यसले गर्दा मैले बढाएर यहाँ भन्नु केही पनि छैन। मैले अहिलेसम्मको मेरो एक्सपिरियन्स, मैले भोगेको, मैले देखेको कुराहरू मैले भन्नुपर्छ। त्यो कुराहरू चाहिँ उहाँको त्यो कुराले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति समस्या दिन्छ। अदरवाइज अरू समस्या के छ उहाँको हेल्थ कन्डिसन, अरू उहाँ हस्पिटलमा एडमिट हुनुपर्ने हो अनि अहिलेसम्म उहाँको कुनै त्यस्तो रेकर्ड छैन।
जस्तै गुरु हजुरको प्रोग्राममा प्रायः के मैले नोटिस गरेको कुरा चाहिँ जस्तै अब उहाँले जुन अब हाम्रो मम्मी बाबाहरू पब्लिकहरू आउनुहुन्छ उहाँलाई फ्रन्टमा चाहिँ अगाडि राख्नुहुन्छ, तर गुरु हजुरले यतापट्टि साइडमा हेर्नु पर्यो भने उहाँले बडी नै यसरी घुमाउनुहुन्छ, यता हेर्नु पर्यो भने यसरी नै घुमाउनुहुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
त्यो चाहिँ अब त्यसको त्यो रिजन चाहिँ जान्नु मन लागेको नि। अब उहाँको यो नेक त्यो नभएको देख्दाखेरि चाहिँ यसमा पनि अब बा यातनाले गर्दाखेरि हो कि?
हजुर हजुर, एकदम हो। यस्तो कुराहरू चाहिँ कतिपय बाहिर यात्री बाबा मम्मीलाई अब थाहा हुँदैन होइन। गुरु हजुर किन यसरी अब मम्मी बाबालाई हेर्नु हुँदाखेरि किन उहाँ सबै जिउै टर्न गर्नुहुन्छ, टाउको हामी त यसरी टाउको गर्छौँ नि, गर्नु सक्नुहुन्न। पहिला घोरेटारको यातना मैले अघि नै भने, जुन अब च्याङथापुको जुन प्रकारको यातनाले चाहिँ उहाँको बोनहरू टुक्रा टुक्रा भएर यो यहाँको उहाँले जहिले भन्नुहुन्छ यहाँको यो हाम्रो मेरुदण्ड हुन्छ नि माथिल्लोको भागको हो, यहाँ चाहिँ बन्दुकको कुन्जाले हान्दाखेरि त्यहाँको बोन चाहिँ यसरी चाहिँ स्लिप भएको गुरुजीले भन्नुहुन्छ।
हजुर हजुर।
पहिला स्लिप भन्दाखेरि चाहिँ अब त्यतिखेर ट्रिटमेन्ट गर्ने पनि अब त्यस्तोहरू थिएन गुरुहरू त, किनभने जङ्गलै जङ्गलको उहाँको यात्रा हो होइन, किनभने सानैदेखि उहाँ घर छोडेर हिँड्नु भएको हो नि त एक प्रकारले हो, जङ्गल जङ्गलको यात्रामा थियो। त्यसले गर्दा त्यो ट्रिटमेन्ट गर्ने त्यत्तिकै त्यहाँ उहाँ बसेर चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ त्यो यसरी डाइरेक्ट मुभ गर्नु मिल्दैन, त्यसले दुखाइहरू हुन्छ क्या उहाँले। त्यो दुखाइहरू भएको कारणले गर्दाखेरि उहाँले यसरी यसरी घुम्नु नसकेको कारण चाहिँ उहाँ चाहिँ बिस्तारै गरेको कारण चाहिँ एउटा त्यो हो।
तर हाम्रै लागि चाहिँ उहाँ चाहिँ यति साह्रो लागि परिरहनु भएको छ, यति साह्रो उहाँले आफ्नो अहोरात्र खटिरहनु भएको छ यो हाम्रै लागि। अनि त्यसले गर्दाखेरि एउटा भजन मलाई याद आउँछ क्या, जसले आफ्नो पीडाको प्रवाह नगरी।
हजुर।
हजुर
यसै सन्दर्भमा यो भजन मैले पनि सुनेको थिएँ एज अ, जस्तै अब हजुरले अहिले गुरु हजुरको जुन यातनाको कुराहरू गर्दै गर्नुहुँदा यो भजन मैले सुनेको थिएँ र यो भजनको बिचमा एउटा अन्तरा छ जुन ट्याक्कै अहिले हजुरले भन्नुभएको जुन गुरु हजुरको जुन यातनाको कुराहरू गर्नुभयो नि, त्योसँग ठ्याक्कै मिल्यो कि थोरै त्यो एउटा अन्तरा छ यति, त्यसले चाहिँ अहिले आएर चाहिँ मलाई छोयो क्या।
हजुर हजुर हजुर, हो, टच गर्छ त्यसले, टच गर्छ
हजुर, एउटा छ नि, टुक्रै टुक्रालो शरीर भएको छ, मेरा गुरुलाई कति धेरै दुख छ, च्याङथा पुयातना घोरे घटना, चियो भन्ज्याङको घाउ छ। यो त्यही।
एकदम। यो भजनले चाहिँ पक्का उहाँको लाइफसँग जोडिएको छ क्या। यो शब्दहरू त्यत्तिकै केलेको होइन क्या, यो शब्दहरू त्यत्तिकै आएको होइन क्या, पक्का गुरु हजुरको लाइफसँग यो एट्याच छ क्या। हो, यस्तो कुराहरू उहाँले त भोग्दै आउनु भएको नि, तर यति साह्रो यातना सहँदा सहँदा पनि यति साह्रो उहाँले गर्दाखेरि तर उहाँको यो यात्रालाई उहाँले कहिले पनि छोड्नु पाएन। गुरु हजुरको यति साह्रो प्रोग्राम हुन्छ, सायद अब गुरु हजुरको प्रोग्राम जस्तो अरू सायद अरूको कमै कमै हुन्छ जस्तो लाग्छ क्या मलाई फिल त्यस्तो।
हजुर।
यति साह्रो हामी अब कुनै दिन त्यस्तो हुँदैन जुन फुर्सदको समय हो, फुर्सदको समय कुनै दिन त्यस्तो हुँदैन। अनि त्यत्रो प्रोग्राम हुँदा हुँदा कुनै पनि प्रोग्राम उहाँको ब्रेक भएको छैन, क्यान्सल भएको छैन। लाई आज चाहिँ गुरु हजुर चाहिँ अस्वास्थ्यको कारणले गर्दाखेरि आजको प्रोग्राम क्यान्सल भयो, त्यो मलाई एउटा मिराकल चाहिँ लाग्छ क्या। हो, मिराकल लाग्छ नि। अहिलेसम्मको सुरुवातकालदेखि यो स्टेजसम्म, यो समयसम्म आइपुग्दाखेरि अहिलेसम्म जति पनि प्रोग्रामहरू भयो नि गुरु हजुरको, काहीँ पनि गुरु हजुरको हेल्थ इस्युजको कारणले गर्दाखेरि चाहिँ प्रोग्राम चाहिँ क्यान्सल भयो भनेर चाहिँ अहिलेसम्म रेकर्ड छैन मैले जाने अनुसार। हो, त्यसले गर्दाखेरि रिसेन्टली अहिले उहाँको त्यस्तो प्रब्लम छैन। तर मैले भने नि यही यातनाहरूको जुन एउटा भोगाइहरू छ त्यो चाहिँ कहिले कहिले त्यसले गुरु हजुरलाई साह्रै पीडा दिन्छ, छटपट गर्नुहुन्छ, रातमा निन्द्रा हुँदैन है, छटपट गर्नुहुन्छ, के गर्नु होइन। अब गुरु हजुरको नि भौतिक शरीर हो, मान्छेको शरीर हो, त्यतिखेर हामीलाई पनि कति अब हामी पनि दुःखी हुन्छौँ, तर त्यो कुरालाई फेरि उहाँले मेकअप गर्नुहुन्छ, मलाई केही पनि भएको छैन, म एकदम स्ट्रङ छु।
अनि त अब गुरु हजुरले होइन अरूको लागि यति दिन रात अहोरात्र खटिरहनु हुँदा हुँदै पनि अब कतिपय अब उहाँको आफ्नो शरीरमा होइन त्यत्रो दग्दी परेर पनि अब यातनाहरू सहेर पनि आजसम्म यसै सेवाकै सन्दर्भमा अहिले ठाउँ ठाउँमा गाउँ गाउँमा जुन आमास हिलिङ शिविरहरू अहिले सञ्चालन भइरहेको हामी कतिपय सामाजिक सञ्जालको मार्फतबाट पनि देखिरहेका छौँ। आमास विभागको एउटा वर्ल्डको चिफ हजुर हुनुहुन्छ र यो आमासको विषयमा पनि हजुरले हामीलाई अलिकति स्पष्ट गराइदिनुहुन्छ कि?
आमस, अब आमस एउटा नामले नै कतिपय अब त्यसमा अब हामीले स्पष्ट हुन्छ। आमस भनेको आत्मा मन शरीरको समग्र रूपमा यो एकैचोटि उपचार गर्ने। अब सबै अब हाम्रो यो संसारमा धेरै प्रकारको थेरापिजहरू, उपचार पद्धतिहरू होइन, अनि एलोपेथी, तपाईँको आयुर्वेदिक अनि तपाईँको नेचुरोपेथी, हरेक प्रकारको अब घरेलु उपचारदेखि लिएर सबै प्रकारको उपचारहरू हुन्छ होइन। तर अब यो आमस उपचार चाहिँ अलिकति आमसको उपचारको विषयमा मैले जानकारी गराउनु पर्दाखेरि गुरु हजुरले चाहिँ अब गुरु हामीलाई थाहा छ, गुरु हजुर बाल्यकालदेखि जङ्गल जङ्गलमा तपस्याको रूपमा उहाँ अब हिँडिराख्नु भएको, सानैदेखि घरहरू छोडेर घरमा त्यति साह्रो नबसेको, अनि उहाँ जङ्गल जङ्गल तपस्या गर्दा त्यही तपस्याको क्रममा चाहिँ यो आमस उपचार पनि त्यहाँदेखि चाहिँ यो आमस उपचारहरू सुरुवात भएको भनेर गुरु हजुरले भन्नुहुन्छ। तर पहिला सुरुमा चाहिँ यो आमासको उपचार चाहिँ यसको अब यो पृष्ठभूमि, यसको हिस्ट्री चाहिँ अब गुरु हजुरले भन्दा चाहिँ यसको चाहिँ पहिला सुरुवातमा चाहिँ एनिमलबाट सुरु भएको उपचार चाहिँ पहिला उहाँले चाहिँ एनिमललाई उपचार गर्नुभयो। त्यसपछिको पछिल्लो समयमा 57-58 सालदेखि चाहिँ मानवहरूमा चाहिँ मान्छेहरूमा यो उपचार, गाउँघरमा बिमारीहरू देखियो अनि गुरु हजुरले नै उहाँलाई उपचार गर्दै जाँदाखेरि त्यो किसिमको उपचारहरू बिमारी राम्रो हुँदै जानुभयो। अनि पछिल्लो समयमा अब हामी तमाम हाम्रो अहिले उपचार गर्ने मान्छेहरूलाई हिलर्स भनेर हामी भन्छौँ, त्यो हिलरहरू उहाँले एउटा तालिमहरू दिँदै जानुभयो। अब यो उपचार चाहिँ एकदम अब अहिलेसम्म 2057-58 सालदेखि आजसम्म आइपुग्दाखेरि यो आमासो उपचारको चाहिँ एउटा स्वरूप चाहिँ एकदम बृहत भएको छ। यसले मान्छेहरूलाई धेरै राम्रो एउटा उपचार होइन, धेरै राम्रो मान्छेलाई एउटा फाइदाहरू दिएको छ। विशेष गरेर गुरुहरूले आमासो उपचार समाजमा ल्याउनुको एउटा उद्देश्य भनेको नै रोगी बिमारी है, बाबा मम्मीहरू वृद्ध बाबा रोगी बिमारी जो चाहिँ अशक्त, जो चाहिँ अरूको कसैको पैसाहरू छैन, हामी पैसा हुने पो हस्पिटल गएर उपचार गर्न सक्छ, तर उहाँहरूको लागि त पैसा नहुनेको लागि त उपचार गर्न सक्दैन। उहाँहरूलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ गुरुहरूले चाहिँ यो एउटा आमासो उपचार पद्धति चाहिँ गुरुहरूले हाम्रो समाजमा ल्याउनु भयो है। तर यसलाई चाहिँ अब गर्ने अब तरिकाहरू हुन्छ, यसको साधनाहरू हुन्छ होइन। गुरुहरूले पहिला साधना ध्यानदेखि नै यो उपचारहरू आएको, यो बिग्लो एउटा प्राकृतिक उपचार है। यसमा कुनै प्रकारको त्यस्तो प्रकारको एउटा प्राकृतिक भन्ने बित्तिकै फेरि त्यो तन्त्र मन्त्र खालके पनि होइन, यो एउटा साइन्टिफिक है, साइन्टिफिक एउटा किसिमको अनि नेचुरल प्याथी सबै कुरालाई यो समग्र रूपमा मर्ज गरेर गुरुहरूले यो तरिकाले अहिले उपचार गरिरहेको छौँ। आजभन्दा एक वर्ष अगाडिको कुरा, हाम्रो सिक्किममा दुईवटा ठुलो ठुलो हिलिङ क्याम्पहरू भएका, त्यहाँ चाहिँ अब सरकारले नै हामीले विशेष गरेर सरकारकै एउटा उपस्थितिमा उहाँको सहयोगमा चाहिँ गुरुहरूको प्रेजेन्समा चाहिँ तपाईँको 200 बेडको चाहिँ हामीले ठुलो मेगा आमाशय हिलिङ क्याम्प, सुपर मेगा आमाशय हिलिङ क्याम्प, दुईवटा हिलिङ क्याम्प हामीले समापन गऱ्यौँ। त्यसमा चाहिँ अब है हजारौँ बिमारीहरू त्यहाँ उपचार गर्न आए होइन। दिनमा तपाईँको 3000, 4000, 5000ले सेवा लिए एकै दिनमा, हेर्नुहोस् है। धेरै बिमारी पनि राम्रो भयो है। ठाउँ ठाउँमा यस्तो क्याम्पहरू, हिलिङ क्याम्पहरू अहिले भइरहेको छ। तर यो आमाशय उपचार हिलरको रूपमा खन्ने हामी कतिपयलाई एलएम भन्छौँ, जो गुरुहरूको लागि एकदम समर्पित गर्ने एउटा युवाहरू होइन, एलएम भनेर हामी उहाँहरूलाई भन्छौँ, लभिजम एक्टिभ मेम्बर। उहाँहरू अहिले औ रात र अहिले चाहिँ यो हिलिङ क्याम्पहरूमा तपाईँको 1000 भन्दा बढी हाम्रो हिलर्सहरू त्यसरी परिचालन भइरहेछ है, परिचालन भइरहेको छ। अहिले पनि भइरहेको छ, अहिले उपचारहरू कन्टिन्यू भइरहेछ, हजुरहरूले अघि भने हामी देख्न सक्छौँ। तर यसको प्रभाव जति मान्छेमा यो जान्छ नि, मान्छेमा त्यो प्रकारको एउटा उहाँलाई राम्रो भइरहेको छ। यसले कुनै पनि त्यस्तो साइड इफेक्ट पनि बनाउँदैन। यो प्राकृतिक एउटा उपचार हो, यो हिलिङ पद्धति हो है। यसले शरीरको मात्रै उपचार गर्दैन, मनको पनि अनि आत्माको पनि उपचार गर्छ। अनि यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले बहुत यो उपचारलाई के गरेको छ, रुचाइरहेको छ। फेरि गुरु हजुरले चाहिँ फेरि ला यहाँले चाहिँ आमासो उपचार यस्तो गरेर चाहिँ हस्पिटल जानै नहुने रहेछ, ट्याब्लेटहरू दबाईहरू खानै नहुने रहेछ भन्ने पटक्कै होइन, फेरि होइन है। त्यो कुरा चाहिँ फेरि मान्छेमा गलत सूचना नजाओस् है।
हजुर
गुरु हजुरले त्यस्तो केसेसहरू हुन्छ, उहाँहरू हस्पिटल जानैपर्छ है। भाँचेको, लडेको है, त्यस्तो क्रोनिक डिजिजहरू कतिपय औषधि खाने त प्रेसरको, सुगरको त औषधि खानुपर्छ नि, डक्टरलाई देखाउनै पर्छ नि त है।
हजुर।
त्यस्तो कुराहरूलाई चाहिँ उहाँले चाहिँ फेरि है हाम्रोले हुन्छ भन्ने त्यो पटक होइन, किनभने हिलिङ भने यो आमाशय उपचार भनेको साइन्स पनि हो भन्नुहुन्छ क्या। जहिले पनि उहाँ साइन्ससँग रिलेटेड कुराहरू, साइन्ससँग जोडेर नै हरेक कुराहरू उहाँको काम जे कुरा हुन्छ साइन्टिफिक हुन्छ उहाँको।
कति हुन्छ नि बिमारीहरू, त्यो प्यारालाइज बिमारीहरू सुरुमा आउँदाखेरि कस्तो बिजोग भएर आउनुहुन्थ्यो होइन, अनि एक दुई दिन उपचार लिनुभयो, त्यहाँदेखि उहाँहरू हिँडेर जानुभएको है। अब गुरु हजुरले सेवा गर्नुपर्छ भनेर भन्नुभन्दा अगाडि चाहिँ उहाँले सेवा गरिसक्नुहुन्छ कि है।
एकदम एकदम
त्यो सामाजिक सञ्जालमा पनि हामीले त्यो फोटो भिडियोहरूबाट देख्यौँ हिलिङ क्याम्पहरूको।
एकदम एकदम। अब गुरु हजुरको चाहिँ के हो भन्दाखेरि त्यो तपाईँको प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात महान हुन्छ भन्ने एउटा श्लोकहरू छ होइन।
हजुर एकदम।
त्यो हामीले धेरै बोल्नुभन्दा चाहिँ एक्सन गर्नु भन्छ, प्र्याक्टिकल धेरै गर्नु भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरु हजुरले जस्तै सिक्किमको दुईवटा मैले अघि मेगा आमाशय हिलिङ, सुपर मेगा हिलिङ, आमाशय हिलिङ 15-15 दिनको ठुलो अब त्यहाँको अब सरकारकै आयोजनामा हाम्रो भयो होइन, भयो। त्यतिखेर गुरु हजुरले चाहिँ बिमारीको घुँडा धोइदिने उहाँले नै गर्नुहुन्थ्यो। सबै बिमारीको साथमा गएर चाहिँ उहाँले उपचार अथवा उहाँले एउटा होइन बिमारीलाई छुइदिने, बिमारीलाई के कस्तो छ भनेर उहाँले गर्दाखेरि कामहरू गर्नुहुन्छ। बाबा मम्मीहरू आउनुहुन्छ, गुरु हजुर मलाई यस्तो प्रब्लम छ, यस्तो छ, यस्तो छ, हरेक आफ्नो समस्याहरू दुःख दर्दहरू सुनाउनुहुन्छ गुरु हजुरले है बिचरा। त्यो कारणले गर्दाखेरि मलाई यस्तो गर्व, प्राउड फिल लाग्छ क्या, म यस्तो गुरु हजुरको साथमा म काम गर्दैछु, उहाँको छत्र छायामा बसेर म अगाडि बढिरहेको छु, त्यो यति प्राउड हुन्छ कि। तर हाम्रो गुरु हजुरले कहिले पनि घुँडा छुवाउनु, अझ घुँडा छुन आउँदा त पर पर उहाँ झन्डै लड्नुहुन्छ क्या, अब नछुनु भनेर। हामीले कति पक्रिँदा पक्रिँदा पनि मान्नुहुन्न, कति अब यात्रीहरू बाबा कहिले पनि घुँडा छुवाउनु। म अहिले यत्रो वर्ष भयो अहिलेसम्म मैले अहिलेसम्म गुरु हजुरको घुँडा छुएको छुइनँ, उहाँले छुनै दिनुहुन्न। अब उपचारको क्रममा हरेक कुरा अब गुरु हजुरले कहिले अब हामी हिलिङ गरिदिन्छौँ, त्यो क्रममा छुने भनेको अर्कै कुरा हो। तर जसरी म गुरु हजुर प्रणाम, हजुरको चाहिँ म चरण पढेँ भनेर कहिले पनि उहाँले गर्नु दिनुहुन्न।
हजुर।
उपचारको क्रममा त मैले छुएको, किन गुरु हजुरलाई त अब मैले सेवा गर्नैपर्छ है, उहाँको पनि अब शरीर हो, मैले कति सेवा गर्छु उहाँलाई होइन, त्यो गर्नैपर्छ। तर जुन प्रपोज छ नि अब गुरु हजुरलाई चाहिँ लाई प्रणाम गुरु हजुर, म हजुरको चरण पर्छु, उहाँले कहिले पनि दिनुहुन्न। अनि बिमारीहरूको आमा, रोगी बिमारीहरूको आमाहरूको चाहिँ घुँडा उहाँले छुइदिनुहुन्छ। अनि कति फरक म देख्छु।
कतिपय हामी अब गुरु हजुरले यति राम्रो कामहरू गर्नु हुँदा हुँदै पनि अब कतिपय हामी सुन्छौँ कि होइन, अब गुरु हजुरलाई कसैले अब नराम्रो भन्नुहुन्छ होइन, गुरु हजुर यस्तो उस्तो हेन, अनि गुरु हजुरले चाहिँ अब अहिले एकदम धर्म परिवर्तन गर्नु भएको होइन, चुला उखेल्नु भएको, यस्तो कुराहरू अहिले चाहिँ हामी सुन्छौँ कता कता। अनि एज अ हजुर गुरु हजुरको यति क्लोज हुनुहुन्छ, त्यो विषयमा त अब हजुरलाई जतिको थाहा त अरूलाई थाहा नहुन सक्छ, त्यसमा चाहिँ हजुरको थोरै कुराहरू राखिदिनुहोस् न।
हजुर एकदम। मलाई यो कुराहरू चुल्हाहरू उखाल्यो अनि अनेक थरीको कुराहरू आउँदाखेरि चाहिँ मलाई एक प्रकारको हाँसो लाग्छ क्या, हाँसो लाग्छ। किनभने अब सुरुवातकालदेखि अहिलेसम्म आउँदाखेरि कहिले पनि उहाँको प्रवचनहरूमा चुल्हा उखाल्नुपर्छ, यो चुल्हा चाहिँ राख्नु हुँदैन भनेर मैले अहिलेसम्म सुनेको छुइनँ। उहाँहरूले त्यसरी कुराहरू गर्छ भने त्यसको क्लियरिटी चाहिन्छ, त्यसको विषयमा उहाँहरूले स्पष्ट चाहिन्छ, सत्य तथ्य के हो भनेर भन्छ भने पहिला मौकामा नै आउनुपर्छ नि त, होइन? म पनि त क्लियर गर्न सक्छु, मौका पनि आउनुपर्छ।
हजुर
त्यस्तै गुरु हजुरले चाहिँ चुल्हा उखेल्ने आदेश दियो, उखाल्यो भनेर भन्नु नै हुन्छ भने गुरु हजुरको गाउँमा जानुहोस्। गुरु हजुरको बाबा यो संसारमा अहिले हुनुहुन्न है, अहिले हुनुहुन्न, तर पहिला गुरु हजुरको घरमा पूजा गर्ने र आफ्नो घरमा मात्रै होइन अरू घरमा पनि पूजा गर्ने उहाँको गुरु हजुरको बाबा होइसिन्छु भन्नुहुन्छ। तर अहिले पनि त्यो चुल्हाहरू त समय समयमा अब 6-6 महिनामा त्यो जुन हाम्रो उधौली उभौली टाइममा हाम्रो पुर्खाहरूलाई सम्झेर हामी पनि त पूजा गर्छौँ। किन म पनि एउटा राई फ्यामिलीको हो नि त, होइन? हाम्रो पनि त पूजाहरू हुन्छ, होइन?
हजुर
हाम्रो पनि चुल्हाहरू हामीले बहिष्कार गरेको छैनौँ। यति मात्रै हो, यति फरक चाहिँ छ कि हामीले हाम्रो चुल्हामा गुरु हजुरले पशुपन्छीको प्राणीको रगत नचढाउनु भन्नु चाहिँ भएको हो, भएको हो। त्यो कुरा चाहिँ हामीले के सुधार गरेको छौँ र अन्यथा त हामी फलफुलले गर्छौँ, उधौली उभरी हामी मनग्ग गर्छौँ है, साकेला हाम्रो नाचहरू हामी मजाले सहभागिता हुन्छौँ, हाम्रो आफ्नो हाम्रो एउटा संस्कार संस्कृति हामीले बजाउँछौँ, आफ्नो वेशभूषालाई हामी बचाएर राख्छौँ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि गुरु हजुरले कहिले पनि चुला उखाल्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम त्यो हास्यास्पद लाग्छ है। अहिले चाहिँ गुरु हजुरको घरमा उहाँको ठुलो दाइले पूजा गर्दै आउनुहुन्छ, उहाँको नानाहरू हुनुहुन्छ, उहाँले नै पूजा गरिरहनुहुन्छ। अहिले अब गुरु हजुरको गाउँमा नभए जानुहोस् हजुरहरू, चुल्हाहरूलाई अझै पनि त्यहाँनिर सजाएर समय समय उहाँ पूजाहरू ठुलो गुरु हजुरको ठुलो दाइले गरिरहनुहुन्छ। अब गुरु हजुर गएर त्यहाँ जाने गएर गरिरहने कुरा त हुँदैन नि। गुरु हजुर त सानैदेखि घरहरू छोडेर उहाँ त अब एउटा भिक्षुको रूपमा है, भिक्षुको रूपमा चाहिँ उहाँले एउटा सेवाको रूपको लागि उहाँ अगाडि बढ्नु भएको एउटा यात्री होइन। त्यो सिम्पल हो म भनेर त्यसरी भन्नुहुन्छ। अहिले हजुर जानु सक्नुहुन्छ। अहिले सर्वधर्मको त्यहाँनिर एउटा के छ झल्क, एउटा त्यहाँको एउटा सर्वधर्मको एउटा हामीले त्यहाँनिर एउटा पाउँछौँ। मेरो हेर्नुहोस् है, म एउटा राई फ्यामिलीमा भए पनि मेरो मम्मी भनेको गुरुङ हो। गुरुङहरू बुद्धिस्ट धर्म, मेरो जति मामूलीहरू सबै बुद्धिस्ट धर्मलाई उहाँले उ गर्नुहुन्छ है। पहिला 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 उहाँहरू पनि कन्फ्युजन हुनुहुन्थ्यो। जब मैले गुरु हजुरको सन्देश, गुरु हजुरको हरेक कुराहरू मैले सर्वधर्म इष्ट, हाम्रो घरमा पूजा हुँदाखेरि लामा पनि त्यहाँनिर राखेर अनि हाम्रो इएनसेनबाट पनि हामी गर्छौँ। हाम्रो आफ्नो एउटा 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 यो इएनसेन एउटा हाम्रो पूजा गर्ने एउटा स्टाइल छ, त्यहाँबाट नै गर्छौँ, आफ्नो आफ्नो कल्चरबाट नै गर्छौँ। अब मेरो बाजेहरू बोजूहरू अहिले जति पनि मामूलीहरू चाहिँ यति खुसी हुनुहुन्छ अहिले होइन। किन? उहाँले बुझ्यो नि त है, बुझेन किन सर्वधर्म सबै धर्मलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने गुरु हजुरको। अब चुलाहरू गुरु हजुरले कहिले पनि त्यो उखाल्यो भन्ने छैन। हाम्रो घरमा छँदैछ, हाम्रो घरमा मात्रै नभएर अहिले अन्य अरू यात्रीहरूको पनि स्टिल अहिले छ चुला, हजुर गएर हेर्नु सक्नुहुन्छ। अब गुरु हजुरको हरेक उहाँसँग भेटघाट गर्दाखेरि म हुन्छु, पहिला मलाई भेटेर अनि त्यहाँदेखि गुरु हजुरलाई त्यहाँदेखि म भेटाउँछु। त्यसले त जो मैले भेटाउँछु होइन, जो नजिकको होस् अथवा टाढोको होस् अथवा भिआइपी पर्सन होस्, गुरु हजुरलाई भेटाउनुभन्दा अगाडि म उहाँसँग बसेर केही भलाकुसारी गरेर अनि गुरु हजुरको कम्फर्टेबल पोजिसन भएर चाहिँ म भेटाउँछु होइन है। म न त बिचमा ग्याप भएँ, न त कहीँ गएँ केही गरेँ होइन। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिहरूले अहिले भन्छ भने त्यो बाहिर बाहिर मान्छेलाई होइन, त्यो हावाको तालमा त्यो किसिमको मान्छेलाई नेगेटिभ एउटा थट्सहरू, नेगेटिभ कुराहरू त्यसरी चाहिँ मान्छेलाई अफवाह फैलाएर गर्नुभन्दा चाहिँ बरु हामी टेबलमा आएर राम्रो भलाकुसारी गरौँ। किन गुरु हजुर मेरो प्राण हो, मैले त्यत्तिकै आफ्नो यहाँ जीवन समर्पित गरेको छुइनँ। मैले हचुवाको भरमा न त मैले यहाँ तलब पाउँछु, न त मैले यहाँनिर सेवा सुविधा नै के पाउँछु है, पाउँछु त पाउँदिनँ नि। तर म किन आज यहाँ छु? म मात्रै होइन, म जस्तो हजारवटा युवाहरू आज यहाँ समर्पित भएर गुरु हजुरको साथमा हुनुहुन्छ है। अहिले मैले भन्ने नै हो भने, भन्ने नै हो भने, मैले भन्ने नै हो भने मेरो यस्तो किसिमको एउटा पोजिसन, मेरो फ्यामिली अहिले युएसमा हुनुहुन्छ है, युएसमा हुनुहुन्छ, विगत 10-12 वर्षदेखि उता हुनुहुन्छ। तर म त्यो अवस्थामा अथवा त्यो किसिमको मलाई गुरु हजुरले एउटा नलेज दिएको भए सायद म गएर उता बस्थेँ होला नि त आफ्नो फ्यामिलीसँग, त्यहाँनिर मेरो एउटा कम्फर्टेबल पोजिसन हुन्थ्यो होला, मैले अलिक धेरै पैसा कमाउँथेँ होला। तर त्यो कुराहरू सबै छोडेर म किन आज यहाँ छु, किन छु म यहाँ हो? मैले त्यो कुरा बुझेको छु नि, गुरु हजुरलाई मैले चिनेको छु, गुरु हजुर कस्तो गुरु हजुर हुनुहुन्छ